Hello everyone, hi, welcome to your technology channel. So आजको भिडियोमा म तपाईहरुलाई QGIS Quantum Geographic Information System QGIS download र इन्स्टल गर्न सिकाउने छु। यस च्यानलमा म तपाईहरुलाई ArcGIS, QGIS का सँगसँगै बिस्तारै ArcGIS Pro सम्बन्धी भिडियोहरू ल्याउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So सर्वप्रथम तपाईँ आफ्नो ल्यापटप वा डेस्कटपमा रहेको सर्च ब्राउजर ओपन गर्नुहोस्। सर्च ब्राउजर ओपन गरिसकेपछि सर्च अप्सनमा सर्च गर्नुहोस् QGIS र इन्टर गर्नुहोस्। र QGIS को यहाँ हेर्न सक्नुहुन्छ यो लिङ्क रहेको छ, फर्स्ट लिङ्क, यसमा क्लिक गर्नुहोस्। तल स्क्रोल गर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र यहाँ skip it and go to download रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ डेस्कटप विन्डोज रहेको छ OS, यहाँ अरू पनि रहेको छ। सो डेस्कटपको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। र विन्डोज डेस्कटप OS choose गर्नुहोस्। र यहाँ डाउनलोड रहेको छ, यो चाहिँ लेटेस्ट भर्सन हो, 3.44 रहेको छ, यसमा क्लिक गर्नुहोस् डाउनलोडमा। सो अब यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड भइरहेको छ। यो चाहिँ तपाईको नेटमा भर पर्छ, तपाईको नेट कति फास्ट छ। सो यसरी चाहिँ डाउनलोड हुन अलिक टाइम लाग्छ, 5-10 मिनट लाग्छ। सो यसरी डाउनलोड पुरै कम्प्लिट हुन दिनुस्। अब यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस्। र यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड फिनिस कम्प्लिट भइसकेको छ। सो यसलाई अहिलेको लागि अफ गरिदिन्छु। र अब दिस पिसीमा जानुहोस् र डाउनलोड रहेको छ, यसमा क्लिक गर्नुहोस्। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ डाउनलोड भएर आइसकेको छ। सो अब यसलाई इन्स्टल गर्नको लागि सिम्पल यसमा राइट क्लिक गर्नुहोस्, इन्स्टल रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। सो अब यहाँ हेर्न सक्नुहुन्छ welcome to the QGIS 3.44.7 आइसकेको छ। र अब सिम्पल नेक्स्ट रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र यहाँ चाहिँ I accept the terms in the license agreement रहेको छ, यसमा टिक लगाउनुहोस्। र पूर्ण फेरि नेक्स्टमा क्लिक गर्नुहोस्, पूर्ण फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ क्रिएट डेस्कटप सर्टकट रहेको छ, यो चाहिँ सर्टकट क्रिएट गर्नको लागि डेस्कटप यो QGIS को ओपन गर्नको लागि। र सिम्पल अब नेक्स्टमा क्लिक गर्नुहोस्, यो डिफल्टै छोडिदिनुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। इन्स्टल रहेको छ अप्सन, इन्स्टलमा क्लिक गर्नुहोस्। र अब इन्स्टल स्टार्टिङ भइसकेको छ। र अब इन्स्टल हुनको लागि केही समय लाग्छ। सो फाइनली इन्स्टलेसनको प्रोसेस कम्प्लिट भइसकेपछि यसरी इन्टरफेस सो हुन्छ। यहाँ फिनिस रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। सो अब हाम्रो ल्यापटप वा तपाईको अब डेस्कटपमा चाहिँ QGIS fully install भइसकेको छ। अब यसलाई युज गर्न सक्नुहुन्छ। सो यसको लागि यहाँ सर्च गर्न सक्नुहुन्छ QGIS search गर्नुहोस् र QGIS desktop रहेको छ भर्सन, यसमा राइट क्लिक गर्नुहोस् या यसमा डबल क्लिक गरेर ओपन पनि गर्न सक्नुहुन्छ।
यसमा राइट क्लिक गरेर टास्क टु पिन, pin to task bar रहेको छ, यसमा क्लिक गर्नुभयो भने यो चाहिँ यहाँ टास्क बारमा सो हुन्छ र अब यहाँबाट यसलाई ओपन गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्, ओपन गर्नुहोस् यसलाई। सो अब QGIS open भइरहेको छ। हेर्न सक्नुहुन्छ QGIS open भइसकेको छ। सो यसरी चाहिँ तपाईहरू QGIS install गर्न सक्नुहुन्छ र यसलाई प्रयोग गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। सो प्लिज भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र GIS सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.